एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
पहाडको वर्तमान राजनीतिक स्थिति जो चलिरहेको छ अनि थुप्रो पार्टी गठनहरू भइरहेछ र एकातिर राजनीतिक पार्टीको गठन र अर्कोतिर जातीय मुद्दा, यो विषय लिएर सीपीआरएमले कस्तो प्रकारले हेरिरहेको छ यसलाई?
नमस्कार, म CPRM party central committee member अनि हाम्रो गणेशजी साथी अनि हाम्रो भाइ बिरु युवा मोर्चाका। विशेष अहिले दार्जिलिङमा जुन किसिमको नयाँ नयाँ पार्टीहरू गठन भइरहेको छ त्यो हामी सबैले देखिरहेको छौँ। र अर्कोतिर दार्जिलिङमा जुन चाहिँ जाति मुक्तिको आन्दोलन छ त्यो आन्दोलन धेरै दिनदेखि चलिरहेको छ है, तर पनि यसले एउटा कुनै बाटो पाउनु सकेको छैन है मुक्ति पाउनुको निम्ति। यसलाई लिएर नै क्रामाकपाले आज एकदमै है पहाडमा हाम्रो जातिको उन्मुक्तिको निम्तिलाई चिन्ता गरिरहेको छ र प्रायः अब धेरै दिनदेखि नै हामीले यसमाथि हामी सङ्ग्राम गरेर आइरहेका छौँ है। र अहिले भर्खरै जुन चाहिँ अब 19को जुन लोकसभा चुनाव सम्पन्न भयो त्यसमा हाम्रो प्रार्थी पनि उठ्नु भएको थियो है श्री आरबी राई। तर यहाँ कतिपय कारणहरू भयो, जस्तै कि अहिले यहाँ बीजेपी पार्टीले त्यति बेला नोमिनेसन फाइल गरिसकेपछि उहाँहरूको जुन चाहिँ इलेक्सन म्यानिफेस्टो निस्क्यो त्यो म्यानिफेस्टोमा के छ भने जुन चाहिँ एउटा उहाँले भन्नुभएको थियो कि दार्जिलिङको निम्ति जुन चाहिँ एउटा पिपिएस एउटा लङ टर्म एउटा जुन चाहिँ समस्या छ दीर्घकालदेखि त्यसलाई त्यो समस्याको समाधान हामी गर्छौँ सत्तामा आएपछि भनेपछि त्यही सब कुराहरूलाई लिएर हामीले बीजेपीलाई समर्थन गरेर हामीले आरबी सरलाई विड्र गराएका थियौँ है। त्यही मुताबिक आज 2019 देखिको अहिलेसम्म लगातार है क्रामाकपा पार्टी हाम्रो जातिलाई मुक्ति दिनु हामी लागिरहेको छौँ र हामीले है सरकार समक्ष हाम्रो एमपी राजु विष्ट समक्ष हामीले बार बार चाप दियौँ है, के अरे यहाँनिर यहाँको समस्यालाई लिएर तपाईँहरूले झट्टै झट्टमा झट्टै त्रिपक्षीय एउटा सभा गर्नुपर्छ भनेर हामीले गऱ्यौँ है। अन्तमा हाम्रा पार्टीको अध्यक्ष आरबी राईज्यूले एउटा पत्राचार गर्नुभएको थियो एमपी साहबलाई, यता होम मिनिस्टरलाई। त्यसको केही दिन पश्चात त्रिपक्षीय हिजो अस्ति भर्खर 12 अक्टोबरमा है सम्पन्न भयो है, तपाईँलाई थाहा छ। त्यसमा हाम्रो गठबन्धनको साथीहरू गए, पार्टीहरू गए, त्यसमा हामीले डिस्कसन गरेर आलोचना गऱ्यौँ है। त्यसमा आलोचना गरिसकेपछि थुप्रो कुराहरू भयो, त्यसमा हामीले हाम्रो कुरा राख्यौँ, त्यो कुरा सत्य हो। त्यो सभाभित्र त्यो त्रिपक्षीय बैठकभित्र यहाँको छुट्टै राज्यको कुरा गोर्खाको कुरा त्यहाँ आयो, टेबलमा आयो। यो कुरा हामी ढाँट्दैनौँ, यो सत्य कुरा हो है। अब यसको अहिले धेरै कुरा सुन्नमा आयो, आरटिआई गरेपछि यसको मिनट भएन के भएन भन्ने कुराहरू होइन, त्यो कुराहरू है अब त्यो कुराहरू एकपट्टि भइरहेको छ भने अर्कोपट्टि हामी जनतालाई भन्न चाहन्छौँ त्यो 12 तारिकको सभाभित्र होम मिनिस्टरसँग चाहिँ हजुर
वार्ता भएको थियो 12 तारिक, त्यो वार्तामा गोर्खाल्यान्डको कुरै भएन र यो गोर्खाल्यान्डको कुरा गर्दाखेरि गृहमन्त्रीले गोर्खाल्यान्डको कुरा नगर भन्ने एउटा माने खस्रो आवाजमा भनेको थियो भन्ने विपक्षीहरूको भनाइ छ कि यो कहाँसम्म सत्य कुरो?
अब हेर्नुहोस्, अब यो विपक्षको भनाइ थियो, त्यो विपक्षको त्यो विपक्ष 12 तारिकको मिटिङमा है उनीहरू उपस्थित थिएन, तर क्रामाकपा पार्टीको प्रेसिडेन्ट सद्य आरबी राई त्यहाँ उपस्थित हुनुहुन्थ्यो है। र उहाँले त्यो मिटिङ एटेन्ड गरेपछि हामीले यहाँ आएर मिटिङ गऱ्यौँ, त्यसलाई रिभ्यू गर्दाखेरि उहाँले यो सब कुरा केही पनि राख्नु त्यो नभएको कुरा प्रमाण भएको छ। किनभने आरबी राई सरले ढाँट्नु हुँदैन, हाम्रो अध्यक्षले उहाँले पार्टीमा आएर मिटिङ गरेपछि उहाँले त्यो भित्र के जस्तो कुराहरू भयो त्यो सचसच उहाँले यहाँ पार्टीमा हामीले राख्नुभयो, त्यो कुरा भएन।
तर एउटा कुरो, यदि त्यो दिन त्यस्तो कुरो भएन भनेपछि तपाईँले दाबी गरिरहेको छ, तर विपक्षले त्यो तपाईँहरूमाथि आरोप लगाइरहेको छ र उहाँहरूको एउटा चुनौती पनि थियो, यदि त्यो दिन यस्तो जो भएको थिएन भन्ने उनीहरूकोमा त्यस्तो केही प्रमाण छ भने हामी देखाओस् र हामी त्यसको चुनौतीसँग हामी भन्न सक्छौँ त्यो दिन चाहिँ गोर्खाल्यान्डको कुरा नगर भनेर चाहिँ गृहमन्त्रीले भनेको थियो भनेर उहाँहरूले बार बार दाबी गरेको छ। र त्यो दाबीको साथमा पछि पनि त्यसपछि तपाईँहरूको उहाँहरूको दाबीको विरुद्धमा कुनै त्यस्तो प्रत्युत्तर आएन र त्यो प्रत्युत्तर नआउँदाखेरि जनताले यही नै सोचिरहेछ कि साँच्चै नै त्यो दिन यस्तै भएको थियो त भन्ने उहाँहरूको धारणा पनि छ जनताको, र यसलाई तपाईँहरूले कस प्रकारले हेर्नुहुन्छ?
होइन, अहिले यस्तो नि भाइ है, विपक्षले है त्यो वार्ता हुनुभन्दा पहिला कतिवटा ताण्डव मचायो दार्जिलिङ पहाडमा है, त्यो हामी सबैलाई थाहा छ है, के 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 चाहिँ भयो यहाँ होइन। पुत्ला चलाउने काम भयो, माला लगाउने जुत्ताको माला लगाउने काम भयो, दुनियाँभरको कुराहरू भने थुप्रो कुराहरू भने विपक्षीको काम नै हो विरोध गर्ने है। र त्यहाँभित्र त्यो कुरो भयो भएन जुन चाहिँ उहाँले भएन भनेर है विपक्षी आरोप लाउँदैछ र प्रत्येक कुराको जवाबदेही चाहिँ हुनु छ, हामी छैनौँ, हामी प्रत्येक कुराको उत्तर हामी दिँदैनौँ, दिनुपर्छ जरुरी नै हामी मान्दैनौँ उहाँहरूलाई।
होइन, तर किनभने यतिको दिनसम्म पहाडको जनताले गोर्खाल्यान्डको माथि भोट दिँदै आइरहेको थियो र तपाईँहरूले गोर्खाल्यान्डलाई नै देखाएर भोट माग्नु भएको थियो र आज चाहिँ तपाईँहरूले यो किन चाहिँ कुन आधारमा चाहिँ भन्नुहुन्छ कि हामी प्रत्येक माने अपोजिसनको प्रत्येक प्रश्नको जवाब हामी दिनु बाध्य छैनौँ भनेर?
जरुरी छैन। हजुर हजुर
किनभने तपाईँहरूले माग्दा त भोट माग्दाखेरि त गोर्खाल्यान्डको कुरा गर्नुभएको थियो र आज त्यो दिनको वार्तामा गोर्खाल्यान्ड नै भएन भन्ने कुरा भनिरहेछ उनीहरूले।
हजुर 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 हजुर।
फेरि तपाईँहरूले कुन आधारमा चाहिँ भन्नुहुन्छ कि हामी विपक्षीको प्रत्येक प्रश्नको जवाब दिनैपर्छ भन्ने छैन भनेर?
होइन, अब यस्तो नि, अब कतिवटा कुरामा हामी जवाब दिएछौँ होइन।
अच्छा
जनताले हाम्रो कुरा सुनेर है गोर्खाल्यान्डकै निम्ति राजु विष्टलाई एउटा विपुल मत दिएर जिताउनु भयो। अब जिताए मेन डिमान्ड चाहिँ त्यो कुरालाई हामीले अब के पुरा गर्नुपर्ने होइन। अब यसको प्रयास हामी गरिरहेकै छौँ, घटक दलहरू लगायत है बीजेपी पार्टी गरिरहेकै छ होइन, गरेको नगरेको पनि छैन। र क्रामाकपाले बार बार भन्दैछ है, हाम्रो कुरा बङ्गालदेखि अलग भएर खालि पुरा हुन्छ। जुन चाहिँ पर्मानेन्ट पोलिटिकल सल्युसन कुरा छ that is क्रामाकपाको लागि चाहिँ बङ्गालदेखि अलग हुनैपर्छ। बङ्गालभित्रको व्यवस्था हामी मान्दैनौँ भनेर हामी जनतालाई बार बार भन्दैछौँ होइन। हामीले आफ्नो काँधमा जिम्मा लिएर हामी हिँड्दैछौँ र जहाँ जहाँ यो बाधा विघ्न सृष्टि हुँदैछ त्यो बाधा विघ्नहरूमा निश्चय नै हामी त्यसलाई डिस्कसन गरेर हामी त्यसलाई पार लाउने कोसिस हामी गर्नेछौँ यदि कहीँ आउँछ भने।
दाजु, एउटा कुरो जो तपाईँले भन्नुभयो नि अहिले, किनभने चाहिँ हामी गोर्खाल्यान्डको पक्षमा छौँ, हामी बङ्गालदेखि अलग चाहन्छौँ भन्ने कुरो जो तर धेरै पहाडको विपक्षी दलहरूले र एउटा राष्ट्रिय दलहरूले पनि भनिरहेछ, सेन्ट्रलले जो पिपिएसको कुरा गरिरहेछ त्यो एक्चुअलमा के हो? त्यो पिपिएस आजसम्म नै सेन्ट्रलले खुलासा गरेको छैन, एक्चुअलमा के हो त्यो पिपिएस भन्ने कुरो चाहिँ क्या भनिरहेछ नि।
हजुर भाइ, अब सेन्ट्रलले जुन चाहिँ पिपिएस भन्ने कुरा गर्नुभयो अहिले जुन चाहिँ अहिले वर्तमान सरकार अथवा बीजेपी पार्टीले है, जसको आधारमा हामी सबैजना आएर उहाँहरूलाई हामीले सघायौँ, एउटा मञ्चमा हामी आयौँ। अब यो पिपिएस के हो भन्दाखेरि पिपिएस चाहिँ त्यो हाम्रो भनाइ के छ, पिपिएस चाहिँ त्यो हुनुपर्छ पर्मानेन्ट पोलिटिकल सल्युसन, अर्थात् स्थायी राजनीतिक समाधान होइन त। स्थायी राजनीतिक समाधान चाहिँ त्यति बेला हुन्छ जति बेला चाहिँ हाम्रो जुन हाम्रो जनताको पिपल एसपिरेसन, जनताको आकाङ्क्षा जुन छ है, बङ्गालदेखि छुटेर एउटा हाम्रो एउटा जाति मुक्तिको लागि एउटा अलग्गै एउटा राज्य बनिनुपर्छ गोर्खाल्यान्ड भन्ने कुरा छ। जबसम्म हामीले त्यो प्राप्त गर्नु सक्दैनौँ तबसम्म कुनै पनि पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन। यदि सरकारले बङ्गालभित्रको व्यवस्था यदि सोच्छ भने त्यो पर्मानेन्ट पोलिटिकल सल्युसन हुन सक्दैन, किनभने त्यस्तो व्यवस्था हामी देखिसक्यौँ, डिजिएससी पनि देख्यौँ हामीले, जिटिए पनि देख्यौँ हामीले होइन, जसले जनताको आकाङ्क्षा पुरा नगरेर त्यो फेरि पनि एउटा पहाडमा फेरि के आगो सल्क्यो गोर्खाल्यान्डको लागि होइन। हामी भन्छौँ जबसम्म बङ्गालदेखि छुटिँदैन तबैसम्म चाहिँ पोलिटिकल पर्मानेन्ट पोलिटिकल सल्युसन हुँदैन। त्यो अन्तिम कुरा त्यही हो।
तर दाजु यो माथि पनि एउटा प्रश्न पनि विपक्षीहरूले नि तेर्साइरहेको छ, यदि बीजेपीले बङ्गालदेखि बाहिरको व्यवस्था सोचेको हो भने बीजेपी राज्यको जो विषय छ त्यो त संविधानमा उल्लेख भएको विषय, तर यो माथि चाहिँ एउटा स्टेटसँग र यहाँको जो स्टेट माग्ने पार्टी छ तिनीहरूसँग बसेर समस्याको समाधान निकाल्नुपर्छ भन्नेतिर उहाँहरू छ, तर स्पष्ट किन भन्दैन भन्ने क्या यहाँको धेरै पोलिटिकल पार्टीहरूको छ।
हजुर हजुर,
यसलाई तपाईँहरूले कस्तो प्रकारले हेर्नुहुन्छ?
होइन हुन त यस्तो नि भाइ है, अब राज्य बन्ने क्षमता चाहिँ केन्द्रकोमा छ है।
हजुर
कुनै राज्य बनाउँदाखेरि स्टेटको कन्सर्न चाहिँदैन होइन, without concern of the state central गभर्मेन्टले चाह्यो भने उनीहरूले बनाउन सक्छ, त्यो प्रावधान छ है, राज्यको अनुमति लिनु पर्दैन, त्यो सही कुरा हो, हामीलाई थाहा छ है।
हजुर अच्छा हजुर
तर जुन किसिमले आज अहिले गए वर्तमान सरकारले घरिघरि भन्दैछ कि अब नेक्स्ट के ट्राइपार्टाइटमा चाहिँ बङ्गालको मूल मान्छे अर्थात् के चिफ सेक्रेटरी नै त्यहाँनिर त्यहाँ एटेन्ड हुनुपर्छ भन्ने कुरा पनि छ। अब हुन त अब त्यो चिफ सेक्रेटरीले एटेन्ड गरेर कुरा के गर्छ, चिफ सेक्रेटरीले एटेन्ड गरेर के म गोर्खाल्यान्ड दिनु सक्छु, गोर्खाल्यान्ड दिउँ भन्ने कुरा गर्छ र त्यो त गर्दै गर्दैन, त्यो त नआउने कुरा हो, त्यो हुँदैन। त्यसले गर्दाखेरि हामी सोच्दैछौँ यो कुराहरूमा है, अब हाम्रो पार्टीहरूले है, हामीले के भन्छौँ भने क्रामाकपा पार्टीले अबको दोस्रो जुन चाहिँ त्रिपक्षीय कुरा छ त्यति बेला केन्द्र सरकारले चाहिँ उसको पिपिएस के हो त्यो लाइन उसले क्लियर गर्नुपर्छ है, त्यो लाइन क्लियर गर्नैपर्छ, किनभने यसरी पेन्डुलम जस्तो झुन्डा राख्नु चाहिँ पाउँदैन, हाम्रो भनाइ त्यही छ होइन। जनताको समस्या उनीहरूको सत्य कुरा के छ पिपिएस त्यो चाहिँ अगाडि आउनुपर्छ भने हाम्रो क्रामाको भनाइ पनि त्यही नै छ। उसको पिपिएस चाहिँ के हो, बङ्गाल बाहिर कि बङ्गालभित्र है, त्यो कुरा उसले क्लियर गर्नुपर्छ। त्यहाँदेखि चाहिँ फर्दर फेरि हामी के गर्नुपर्ने क्रामाले त्यसलाई हामी गर्छौँ।
तर दाजु एउटा कुरो, एकातिर सेन्ट्रल गभर्मेन्टले पिपिएसको लागि वार्ता बोलाइरहेको छ र अर्कोतिर स्टेट गभर्मेन्टले पिपिएसको खेसरा तयार गर्ने, मसौदा तयार गर्ने यहाँको दुईवटा राजनीतिक दलहरूलाई जिम्मा दिइरहेको छ।
हजुर,
यसलाई तपाईँहरूले सिपिआरएमले कस्तो प्रकारले हेरिरहेको छ?
अब यस्तो नि है, अब यहाँ अहिले एउटा नयाँ पार्टी भयो है, भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा होइन, अरू एउटा पुरानै पार्टी है, अब त्यो गोजामो विमल गुरुङको पार्टी है। र यो विशेष अब अस्ति भर्खर ममता ब्यानर्जी जुन चाहिँ आउनुभयो थियो खरसाङमा, उहाँले एउटा एडमिनिस्ट्रेटिभ मिटिङ गर्नुभयो। त्यो मिटिङमा धेरै कुराहरू यहाँको पार्टीको प्रतिनिधि हुनुहुन्थ्यो है, उहाँहरूले एकसँग गएर कति बातचितहरू भयो, सबै कुरा भयो, हामीले सुन्यौँ। अब त्यसमा ममता ब्यानर्जीले भन्नुभयो है, अब सिएमले दुईवटा पार्टीलाई जिम्मा दिएको छ, के अरे पर्मानेन्ट पोलिटिकल सल्युसन चाहिँ के हुन्छ तिमीहरूले मलाई लेखेर देऊ, के के छ भनेर बुझाउ भनेर भन्दैछ होइन। अब यो चाहिँ के हुन्छ भने अब यो चाहिँ अब एकदम हामीसँग मिल्दै नमिल्ने कुरा हो क्या। ममता ब्यानर्जीले दिएको पिपिएसले चाहिँ हाम्रो आकाङ्क्षा पुरा गर्न सक्दैन।
मैले तपाईँसँग यही त जान्नु चाहेको, पीपीएसको कुरा गर्दैछ र सेन्ट्रल गभर्मेन्टले भन्दैछ अब हुने वार्तामा स्टेट गभर्मेन्टको जवाबदाही अधिकारी उपस्थित हुनुपर्छ भनिरहेछ र अर्कोतिर सेन्ट्रल गभर्मेन्टको यस्तो बयान र अर्कोतिर फेरि स्टेट गभर्मेन्टले त्यो मसौदा तयार गर्नुको लागि दुईवटा राजनीतिक दललाई जिम्मा दिएको छ।
हजुर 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 हजुर।
भनौँ त कहीँ न कहीँ कतै न कतै स्टेट र सेन्ट्रलको कुरा कहीँ न कहीँ मिले जस्तो भएन? तपाईँ के त्यस्तो अनुभव भइरहेको छैन?
यो कुराहरू अब यो कुराहरू अहिले अब भन्नु चाहिँ अलिकति म सकिँदैन अहिले है। अब यसलाई अझै हेर्नु छ हामीले होइन।
अच्छा
हामीले एउटा कुरा चाहिँ हेर्नु के छ भने नि, अब दोस्रो त्रिपक्ष चाहिँ हामीले हेर्नै छ है। अब कतिवटा कुराहरू यसो मिल्दाखेरि अब है कतिवटा त्यो अब सोच्नु त्यो कुराहरू कतिवटा मिल्दै जान्छ है, सोच्नु मान्छेलाई एउटा बाध्यता पनि हुन्छ होइन। तर पनि हामीले त्यो सोचिहालेको छैनौँ, किनभने हामी आफ्नो जुन डिमान्ड छ हाम्रो मुद्दामा हामी अडिङ छौँ है। अब भोलिको दिनमा यदि दिने पक्षले पनि अब यस्तै कामहरू गर्छ भने है, अब त्यसलाई अलिक अहिलेसम्म अहिले चाहिँ हामी पिक्चर क्लियर भएको हामी चाहिँ मान्दैनौँ, अझै अलिक हामी समय लिन्छौँ यसको लागि चाहिँ।
अच्छा दाजु, यो अर्को कुरो जो 12 तारिकको मिटिङपछि गृह मन्त्रालयबाट एउटा नोटिस जस्तो जारी भएको थियो, माने उहाँको एउटा रिपोर्ट जारी भएको थियो, सेकेन्ड मिटिङ वार्ता चाहिँ नोभेम्बर महिनामा हुन्छ भनेको थियो।
हजुर हजुर
आज 29 तारिक, तर त्यस्तो के वार्ताको कुनै सङ्केत देखा परेको छैन र अर्कोतिर शीतकालीन सत्र पनि सुरु भयो भन्ने कुरा छ र यस्तो स्थितिमा दोस्रो चरणको वार्ता तपाईँले कतिको सम्भव देखिरहनु भएको छ?
होइन, अब यस्तो नि अब है, अब वार्ता भन्ने कुरा अब पहिलो वार्ता पनि सेप्टेम्बर महिनाको डेट दिनुभएको थियो है, तर त्यो हुन सकेन, त्यो अक्टोबर 12 तारिकमा आएर थियो है, त्यो भयो। अब त्यही मिटिङमा 12 तारिककै जुन चाहिँ हाम्रो त्रिपक्षीय बैठक थियो त्यसमै स्वयं है अमित शाहज्यू गृहमन्त्री उहाँले भन्नुभयो हामी फेरि नेक्स्ट नोभेम्बरमा चाहिँ हामी एउटा त्रिपक्षीय बोलाउँछौँ। हामीले भनेको यो चाहिँ अब गृहमन्त्रीले भन्नुभएको अमित शाहज्यूले होइन। अब यो कुराहरू उहाँले गर्नुपर्छ है। हुन त आज मोटामोटी अब अझ 29 तारिक भइसकेको छ है, अब भोलि लास्ट 30 तारिक हो, समय एकदमै कम्ती छ, नोभेम्बर त अब बितिहाल्यो है। अब त्यसले गर्दाखेरि र पनि अब नोभेम्बर बिते पनि हाम्रो हातमा अझ यो वर्षको एक महिना दिसम्बर महिना छ है। त्यो भयो भने हामी त्यो दिसम्बर महिनासम्म हामी पर्खिन्छौँ, हामी आशावादी छौँ है, गभर्मेन्टले त्रिपक्ष बोलाउँछ भन्ने हामी आशावादी छौँ।
तर दाजु एउटा कुरो किन अब यहाँ पनि एउटा अर्को प्रश्न म तपाईँलाई तेर्साउन चाहन्छु र बार बार दबाउ दिनु, वार्ता गर वार्ता गर वार्ता गर भने त्यो दबाउ दिनु र एकातिर दबाउ दिनु र अर्कोतिर सेन्ट्रल गभर्मेन्ट त्यो दबाउपछि मात्रै वार्ता बोलाउनु भन्नु मतलब कि सेन्ट्रल गभर्मेन्ट गोर्खाहरूको विषयमाथि, गोर्खाहरूको मुद्दामाथि के गम्भीर छैन जस्तो लाग्छ तपाईँलाई? जब वार्ताको लागि दबाउ दिने तब मात्रै वार्ता बोलाउनु।
होइन, अब गम्भीर त छैन भन्ने हामी त्यो कुरा हामी गर्दैनौँ
उसो भए उहाँले तोकेको समयमा वार्ता किन हुँदैन? फर्स्ट वार्ता पनि त्यो भयो र सेकेन्ड वार्ता पनि आजसम्म भएको छैन। फर्स्ट वार्ता अगस्तमा हुने थियो।
होइन। त्यो त अब है गृह मन्त्रालय भनेको अब अहिले र त्यो अब देशको एउटा उच्च विभाग हो है, त्यो अब एकदमै व्यस्तता हुन्छ त्यो है, त्यो अब विभागहरू होइन, त्यसले गर्दा कतिपय कारणले हुनसक्छ, हुन सकेको छैन। अब यस्तो नि भयो, अब नोभेम्बरको कुरा गरेको छ है, अझै हाम्रोमा 2 दिन छ है भाइ है, हेरौँ है 2 दिनसम्म हामी चाहिँ पर्ख्यौँ है। त्यो भएन मेबी अब विदिन डिसेम्बरमा त हुनैपर्छ नि है। त्यो पनि भएन भने यदि साँच्ची नै दिसम्बर महिनाभित्रमा उहाँले मतलब के अरे सरकारले त्रिपक्षीय वार्ता बोलाउँदैन भने है क्रामाकपाले मोटामोटी नै हेर भाइ अब आगामी दिनमा है हामी अलिकति कडासँग निस्किँदैछौँ। क्रामाकपा यो विषयमा सिरियस छ। हामीले बार बार हाम्रो मिटिङमा हामी आलोचना गर्दैछौँ, बीजेपीले आफ्नो जुन चाहिँ पिपिएस छ त्यसलाई खुला गर्नुपर्छ भने दबाउ छ, मिटिङ गर्नुपर्छ भने दबाउ छ। दिसम्बर महिना हामी एक महिना पर्खिन्छौँ, दिसम्बर पनि गर्दैन भने क्रामाकपाले केही सोध्छ निश्चय नै। हामी सिरियस छौँ र हामी यो पनि भनेछौँ यदि त्रिपक्षीय अब नेक्स्ट त्रिपक्षीय वार्तामा चाहिँ सरकारले उनीहरूको ट्राइपार्टाइट मिन्स उनीहरूको पिपिएस चाहिँ के छ त्यो खोल्नै पर्छ, त्यो हाम्रो भनाइ छ।
तर दाजु एउटा कुरा के हो भन्दा जति बेला तपाईँले चुनावमा भोट माग्नु जानुभएको थियो जनतामाथि, मतदाताहरूमाथि। त्यति बेला तपाईँले भन्नुभएको छ पिपिएस चाहिँ गोर्खाली नै हो भनेर तपाईँले दाबी गर्नु र आजको दिनमा फेरि त्यही पिपिएसको चाहिँ सेन्ट्रल गभर्मेन्टले खुलासा गर्नुपर्छ भनेर फेरि भन्नु, यहाँ त दुईवटा कुरो भने कता मिलेन।
हो, होइन, हामी अहिले पनि भन्दैछौँ नि। अहिले यस्तो भयो त, त्यही त। अब सेन्ट्रल हामी माग्नेले चाहिँ न न न क्रामाकपाको विचार चाहिँ
जनताको लागि चाहिँ जति बेला तपाईँले भोट माग्नु जानुहुन्छ त्यति बेला चाहिँ पिपिएस गोर्खाल्यान्ड, र फेरि आजको दिनमा जब वार्ताको कुरा हुन्छ कि त्यो वार्तामा चाहिँ सेन्ट्रल गभर्मेन्टले पिपिएस के हो त्यो खुलासा गर्नुपर्छ भन्ने, यो काहीँ तपाईँहरूमाथि नि कन्फ्युजन भएको जस्तो देखेँ नि।
कन्फ्युज। अब हाम्रो डिमान्ड चाहिँ क्लियर छ है। हामीले त्यति बेलादेखि यति बेलासम्मै भन्दैछौँ, हामीले बङ्गालदेखि अलग व्यवस्था हुनुपर्छ। क्रामाकपाको एउटा हाम्रो जन्म पनि त्यस कारणले भएको हाम्रो होइन, थाहा छ 96 सालमा हामी भएको जन्म गोर्खाल्यान्डको निम्ति नै हामी भएको कुरा।
हजुर अच्छा
हामीले पिपिएस हाम्रो निम्ति क्लियर छ, गोर्खाल्यान्ड हो है।
अच्छा
अब बङ्गालको त्यति बेला अब भोटको निम्ति है, अब भोटमा त्यति बेला अब राजीव बिष्ट अथवा उनीहरूको पार्टीले पिपिएस भनेर त्यहाँ एउटा दीर्घकालीन है, एउटा लङ पेन्डिङ यहाँको समस्या, पर्मानेन्ट पोलिटिकल सल्युसन उहाँले भन्यो। किनभने उहाँले गोर्खाल्यान्ड भन्नु सकेन, कहाँ त्यति बेला बङ्गालमा उनीहरूको एउटा बाध्यता थियो, उनीहरूको अब यहाँदेखि चुनाव जितेर उनीहरू पनि के बङ्गाल भ्याउहरू थियो है, त्योहरूमा नोक्सान हुनसक्छ भनेर उनीहरूले त्यो उनीहरूले के मेन्सन गर्न सकेन गोर्खाल्यान्डको होइन, पिपिएस भनेर भन्यो होइन। त्यो कुरो ठिकै हो, हामीलाई त्यो लाग्छ त्यो, तर उनीहरूले यो कुरालाई अहिलेसम्म मुखले चाहिँ किन उच्चारण गर्न सक्दैन त? यो गर्नुपर्छ। यो अब समय आयो, यदि यो गर्दैन भने आगामी दिनमा हामी सोच्नु बाध्य हुन्छ क्रामाकपा।
अच्छा अच्छा, तपाईँले कहिलेसम्म वेट गर्नुहुन्छ? त्यो वार्ताको लागि त नोभेम्बरको समय थियो, आज 29 तारिक, अनि तपाईँले भन्नुभयो पिपिएसको खुलासा गर्नुपर्छ।
हजुर,
के तपाईँ डिसेम्बरसम्म वेट गर्नुहुन्छ या जनवरी या फेरि तपाईँले 24सम्म नै फेरि तन्काइरहनुहुन्छ?
होइन, हामी हेर्छौँ त्यसै। न न न होइन, यस्तो नि त भाइ, अब कुनै पनि कुराको समय सीमाको पनि एउटा यो हुन्छ नि त है, अब लिमिट हुन्छ नि।
हजुर हजुर
अब नोभेम्बरमा हुने कुरा केही कारण नभए डिसेम्बरसम्म त्यो हुनसक्छ नि।
अच्छा
अब त्यो जनवरी फेब्रुअरी त्यो त हुनु पनि सक्दैन नि है।
अच्छा,
त्यसको निम्ति त अब त्यस्तो हुन्छ भने हामी निश्चय नै विचार गर्छौँ।
कहिलेसम्म विचार गर्नु तपाईँ?
हामी अब डिसेम्बर हामी एक महिना चाहिँ हामी हेर्छौँ, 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 हेर्छौँ,
एक महिना हेर्नुहुन्छ माने एक महिनाभित्रमा चाहिँ वार्ता हुनु पर्यो, अनि त्यो पिपिएसमाथि पनि खुलासा हुनु पर्यो।
हुनैपर्छ, वार्ता हुनु पर्यो।
यदि त्यो खुलासा भएन भने, यदि वार्ता बोलाएन तपाईँले के गर्नुहुन्छ?
हामी हेर्छौँ उनीहरूको के छ।
अच्छा
यदि पिपिएसको हामी उनीहरूले पिपिएस उनीहरूले मुखले भन्दैन भने त्यहाँको जुन चाहिँ हुन्छ नि वातावरण, त्यसले पनि बुझाउँछ नि भाइ, कस्तो खालको चाहिँ हुँदैछ यो सभाहरू होइन, त्यसबाट पनि हामी बुझ्छौँ नि त है।
हजुर।
त्यही भएर हाम्रो अब ठुलै नेताहरू जानुहुन्छ, उहाँको बडी ल्याङ्ग्वेज, मिटिङको ल्याङ्ग्वेज कस्तो छ त्यसले पनि हामी बुझ्न सक्छौँ उनीहरूको के चाहिँ छ उनीहरूको भन्ने कुराहरू होइन। त्यही लिएर हामी विचार गर्नेछौँ निश्चय नै।
दाजु, यो एउटा कुरो जस्तो अहिले यो जिटिए चुनावको कुरा भइरहेको छ, यदि भोलिको दिनमा जिटिए चुनाव भयो भने सिपिआरएमले के गर्छ?
जिटिएको त हामीले खेसरा जलाएको नि, 13 पनि जलाएको, 17 पनि जलाएको होइन।
हजुर हजुर
जिटिए चाहिँ पिपल एसपिरेसन होइन होइन।
अच्छा
अब डिजेसी पनि त्यसरी नै अब फेल भएर गयो, त्यहाँका जिटिए पनि फेलै भएर गयो अहिले है।
हजुर।
त्यसले गर्दाखेरि फेरि फर्स्ट अफ अल के भने जिटिए चाहिँ हाम्रो मुद्दा चाहिँ बङ्गालको बाहिर हो नि त, यो चाहिँ बङ्गालभित्र कुरा हो नि त। हामीले खेसरा पनि जलाइसकेपछि यो जिटिएको चुनावलाई हामी महत्त्व दिँदैनौँ,
भनेपछि स्पष्ट भन्नु त के तपाईँहरू अंशग्रहण गर्नुहुन्न? भनेपछि तपाईँ अंशग्रहण गर्नुहुन्छ हुन्न?
हामी गर्नु हुँदैन, हामी गर्दैनौँ यसमा, पोस्ट खाली छोडिदिन्छ
अच्छा, भनेपछि पोस्ट खाली छोडिदिनुहुन्छ। अच्छा दाजु, यो अहिले वर्तमान तपाईँहरूको यो पार्टीको कार्यक्रमहरू, रणनीतिहरू के कस्तो छ अलिक बताइदिनुहोस् त।
होइन। अब हाम्रो यस्तो नि, अब फर्स्ट त अब हाम्रो अहिले है यो है जति बेला हामी क्रामाकपा पार्टी आज गठन भएको 25 वर्ष हुँदैछ होइन। बङ्गालमा त्यति बेला भारत सरकारमा राष्ट्रिय मोर्चा र वाम मोर्चाको सरकार थियो र यहाँ दार्जिलिङबाट सांसद हुनुहुन्थ्यो आदरणीय आरबी राई सर है। त्यति बेला एचडी देवेगौडाले लाल किल्ला, छत्तिसगढ, झारखण्ड र उत्तराखण्ड, त्यति बेला गोर्खाल्यान्ड चाहिँ अब के हुन्छ भनेर यहाँ पनि सनसनी भएकै थियो। त्यति बेला फेरि यहाँ भयङ्कर सनसनी लागेपछि अब सिपिएमले के गर्छ त, सिपिएमले फेरि 86 जस्तो विरोध गर्ने हो भन्दै सिपिएम पार्टीमा भयङ्कर द्वन्द्व भयो। सिपिएमले फेरि विरोधै गर्ने हुँदाखेरि चाहिँ हामी चाहिँ विरोध गर्न सक्दैनौँ भनेर पहाडको पार्टी हामी अलग भएर गोर्खाल्यान्डको पक्षमा आएको थियौँ होइन। र त्यति बेलादेखि यति वर्षमा हामीले धेरै अब जस्तो हामी उतार चढाउ देख्यौँ, हामीले कष्ट गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ गोर्खाल्यान्डको लागि र योपालि 25 वर्ष पुरा हुँदैछ र हामी रजत जयन्ती मनाउँदैछौँ। त्यति बेला ज्योति बसु त्यति बेला चिफ मिनिस्टर हुनुहुन्थ्यो है बङ्गालको, उहाँले भन्नुभएको थियो यो पार्टी यिनीहरूले कसरी अलग पार्टी गर्छ, यो पार्टी 6 महिनादेखि बेसी टिक्दैन भन्नुभएको थियो। आज 25 वर्षको रजत जयन्ती हामी मनाउँदैछौँ है। र 19 तारिक हाम्रो महाधिवेशन हुँदैछ है, त्यो महाधिवेशन केन्द्रीय महाधिवेशन हुँदैछ र यही सबमा हामी नयाँ नयाँ रणनीतिहरू हामी त्यहाँ लिन्छौँ र हामी तपाईँहरूलाई जनाउनेछौँ हाम्रो के छ रणनीतिहरू भनेर।
दाजु, तपाईँलाई अन्तिम मेरो क्वेसन, पार्लियामेन्ट सेसन सुरु भयो, शीतकालीन सत्र सुरु भयो, यो सेसनमा पहाडको पनि गोर्खाहरूको 11 जात गोष्ठीको जो विषय छ र यो पिपिएसको विषय छ, यो दुईवटा विषयमाथि तपाईँहरू कतिको आशावादी हुनुहुन्छ कि यो पालि बिल आउनु सक्छ, बिल ल्याओस् सरकारले भन्ने तपाईँहरू कतिकोमा हुनुहुन्छ?
अब यसै त अब आशावादी त हामी छौँ है, आशावादी त हुनैपर्छ होइन। यो अब अस्ति पनि त्यो उसमा तपाईँको त्यो पहिलो उस सभामा उयो भएकै रहेछ तपाईँको के त्यसमा के जात गोष्ठी कुरा उठेकै थियो है। मेबी त्यो कुरा लिएर पनि कुरा हुनसक्छ भन्ने एउटा आशा पनि छ हामी।
आशावादी।
हजुर।
हुन्छ, धन्यवाद।
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, Sevoke Road, Siliguri. Uninterruptible power supply का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Ready? सा नि ध प म ग म ध प म ग म ध प नि सा।
इतनी कम आवाज।
सूर्या के नए मिक्सर ग्राइंडर्स लो नॉइज और कम वाइब्रेशन के साथ सूर्या सबको मूड में ले आए।
आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग।